हेलो नमस्ते, welcome back to my another vlog guys. आज पनि सानो भिडियो बनाइदिउँ भनेर के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला। अनि त्यसपछि आज चाहिँ म जाँदैछु डेरासम्म, डेरा काम छ त्यसको लागि। बल्ल खाना खाएँ, यहाँको 5 बज्यो, खाना खाएँ। अनि त्यसपछि पसल जान्छु, पसल गएर चाहिँ मेरो काम छ, पसलबाट पैसा लिएर त्यसपछि डेरा जानु छ। डेरा गएपछि त्यहाँबाट पर्फ्युम ब्याग लिएर आउने छु। यो हो लुलु बिल्डिङ, हाम्रो पसल चाहिँ रहेको छ यसकै ठ्याक्कै छेउमा पेपरलेस। त्यो मस्जिद स्टप बस स्टपबाट सिधै आउनुभयो भने ट्याक्कै देख्न सक्नुहुन्छ। यो हो लुलु बिल्डिङ। लुलु बिल्डिङ देख्ने बित्तिकै यहीँनिर पर्छ। यदि हजुरहरूलाई कपडा पर्फ्युम ब्याग चाहिएमा सम्पर्क गर्नुहोला। यो हो पेपरलेस गाइस। म चाहिँ पसलबाट नि निक्लिसकेँ। पसलबाट निक्लेर अब म बस स्टपतिर जाँदैछु। यहाँबाट बस स्टप पर पर्छ, त्यसपछि बस स्टप जाने हो, पब्लिक बस चढ्ने हो, अनि डेरा जाने हो, त्यसपछि फेरि आउने हो होइन। यस्तै छ। यो हो सतुवा।
ਸਾਡੀ ਵੀ ਲੈ ਯਾਰ, ਸਾਡੀ ਵੀ ਵਿੱਚ ਲੈ।
हाँ क्या?
व्लॉगिंग कर रहा है, आएगा चैनल पे।
हाँ तुम भी आओगे आएगा आएगा। यसलाई नि दे आओगे च्यानलमा भन्छ, आएगा भन्दै होइन। त्यस्तो भयो भने अलि लाज लाग्छ, अलि औडा अर्कै उस लाग्छ होइन। तर छ नि यस्तोबाट यहाँ यो एरिया चाहिँ डियाफा हो। यति खतरा खतरा बिल्डिङ छ होइन दुबईको। यदि तपाईँहरू दुबईमा हुनुहुन्छ भने त देख्नु भएकै छ होला, तर नेपालमा हुनुहुन्छ भने देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ लगभग डेरा, यहाँबाट फेरि अल्गुबैबा, अल्गुबैबाबाट डेरा, डेरा मानि बोट चढेर पारी तर्ने हो, गोलसुपभन्दा अलिकति अगाडि पर्छ। त्यसपछि फेरि फर्किँदाखेरि चाहिँ गाडी उतैबाट लाग्छ, त्यसबाट चढेर आएपछि यहाँ चाहिँ आउने हो। तर यहाँ बब्बालै देखिन्छ। यो सिङ्गल दुबईको यो हो डियाफा एरिया। लाइट नि पनि खुल्यो। यहाँको बस स्टपमा चाहिँ बस आउन टाइम लाग्ने भयो। अब म यहाँबाट हिँडेर फेरि पर जान्छु, त्यहाँबाट चाहिँ 3-4वटा लाग्छ, यता साइडबाट चाहिँ अलिक कमै लाग्छ क्या, त्यही भएर हो। यो हो डियाफाको साइडको लास्ट ट्राफिक हुन्छ। एक्चुली गाडी पुरा लग्जरी मात्रै छ। डेलिभरी बाइक हो यो भनेको, मुन डब्बा राखेर हिँड्छ यहाँको डेलिभरीमा चाहिँ। नेपालमा पनि झोला छ क्या अहिले। म चाहिँ बस स्टप आएँ, तर बस आउनलाई नै 7 मिनट लाग्ने रहेछ। वहीँ बस्यो भने उयो टाइम उताभन्दा यता छिटो आउँछ होला भनेको यहाँनिर टाइम देखायो, भर्खर छुटेछ गाडी। अनि यहाँ चाहिँ यस्तरी टिभी हुन्छ नि त, पहिला भिडियोमा पनि भनेको थिएँ मैले होइन। टिभी हुन्छ, टक्क लगाइदिए हुन्छ, त्यसमा हेऱ्यो कति टाइम आउँछ भनेर आउँदै रहेछ। अब 7 मिनटमा यो टिभीमा यहाँ टाइमिङहरू देखाइरहेछ, टक्क देखाउँछ होइन। सिस्टम चाहिँ बबाल छ। हाम्रो नेपालमा नि यस्तै सिस्टम आओस् भन्ने चाहिँ चाहना हो, तर के गर्ने, जता नि मुर्दाबाद भन्छ नेता जतिलाई, काम गर्दैन भनेर काम नै गर्दैन, गर्न त होइन, गर्ने भए त अर्कै भिड सक्थ्यो होला।
एक हामी यहाँ आएर दुःख गर्नुपर्ने थिएन होला, राम्रो हुन्थ्यो होला, राम्रो भइदिए भए। यस्तै छ गाइस है, तपाईँहरूलाई के कस्तो लाग्छ? म चाहिँ फाइनली बसबाट उत्रेर नि त्यसपछि नेपाली पार्क भनौँ त के भनौँ, दुबईको पार्क हो। यहाँ चाहिँ पुरा नेपालीहरू हुनुहुन्छ आज, तर सन्डेमा चाहिँ धेरै हुनुहुन्छ, आज नि हुनुहुँदो रहेछ। सबै भेला हुनुहुन्छ, भेट्ने जति सबैको यहाँ भेला हुन्छ एभ्री स्याटरडे सन्डे। देख्न सक्नुहुन्छ को को हुनुहुन्छ त चिन्नुहुन्न, बोल्यो यस्तो छ। यो बर दुबई खतरा गार्डन छ, एकदम बबाल छ नि हेर्दा त, हरियाली यता हरियाली, दुबई दुबई। यस्तोमा मान्छे हिँड्ने हो, यहाँ म हिँडिरहेको छु गाइस होइन। यहाँबाट चाहिँ अब मेट्रो स्टेसन, ए मेट्रो स्टेसन भनिन्छ। अब चाहिँ यहाँबाट यो पार्कबाट सिधै उता जाने हो बोटमा, बोटबाट फेरि एक दिराम तिर्नुपर्छ, एक दिराम तिरेपछि पारीसम्म ड्रप गरिदिन्छ, त्यसपछि फेरि पारी पुग्ने हो, फेरि हिँड्नुपर्छ 2-3 मिनट, 2-3 मिनट हिँडेपछि चाहिँ त्यहाँबाट फेरि यसो मार्केट आउँछ, हेर्ने हो के कस्तो भेट्छ सामान, अनि फेरि ब्याक टु सतुवा। ल यार दुई तले त्यो नि खतरा रहेछ त। यो चाहिँ बर दुबई ठ्याक्कै उसमा हो भनौँ न, यो अब्रा साइडमा। तर यहाँबाट यहाँ आएर जति नि फोटो खिच्नुहुन्छ त्यो बिल्डिङमा आएको चाहिँ कुनैको नि हुँदैन होला, त्यो होटेलको बिल्डिङको पिक्चर चाहिँ सबैकोमा हुन्छ। यहाँबाट फोटो खिच्नु भयो भने यहाँ दाइहरू चाहिँ फोटो खिच्नलाई क्यामेरा लिएर बस्नु भएको छ। यति रमाइलो छ, धेरै जस्तो नेपालीहरू नै आउनुहुन्छ यो एरियामा चाहिँ घुम्नको लागि, जति पनि आउनुहुन्छ यो यसमै सुरुमा यही एरियामा आउनुहुन्छ, रमाइलो पनि छ, बवाल छ गाइस। हजुरहरू पनि आउनुहोला, यहाँ आएपछि चाहिँ नेपालीको भाइब्स आउँछ। यहाँबाट चाहिँ हेर्नु सक्नु यति बबाल छ, त्यस्तो ठुलो बोट पनि पार्टी गरेर बुक गरेर हिँडिरहेछ होइन, बबाल छ। यहाँबाट चाहिँ अब पारी जान चाहिँ ठ्याक्कै एक दिराम लाग्छ, टक्क लगाएर एक दिराम, त्यसपछि पारी छोडिदिन्छ हामीलाई। पारी छोडिदिएपछि हामी त्यहाँबाट डेरा पुग्छौँ। यसको यार यसरी जाने हो होइन, चढ्ने हो। अब यहाँबाट चाहिँ हिँड्यो होइन, यहाँबाट यस्तो हिँड्छ त्यो ठ्याक्कै पारिपट्टि जान्छ क्या। यहाँको विशेषता नै यही हो। बवाल छ। कस्तो लाग्यो? यो चाहिँ यस्तो बबाल देखिरहेको छ क्या। भालो के खबर?
ये क्या क्यों नहीं लेके आया?
क्या?
तुम बोला ना ये डैमेज पीस है,
ओ फिर भूल गए,
मैडम बोला मुश्किल नहीं, डैमेज होगा तो ये मैं रिप्लेस कर दूंगा, ये बोला।
रिप्लेस कर दूंगा बोला। ओके मैं भूल गए।
तुम क्या कर रहे हो? मैं केस कर दूंगा, इसके पास जाऊंगा। ये
क्यों फल आउट नहीं है?
तो मेरे
यो सामान चाहिँ हाम्रो रेडी भइसक्यो। यहाँ 12 स्टाइल मात्रै अर्डर गरेँ सामान, तर बब्बाल बब्बाल एकदम दामी दामी राखेको छ। यो ओनर चाहिँ यहाँको।
I'm not the owner. I'm the salesperson.
अनि अब रेडी भयो। त्यसपछि हामी यहाँबाट अब बुक गरेर हामी मात्र, म मात्रै हो यहाँबाट जाने। सर यहाँबाट ब्याग हेर्नु नि चल्छ लेडिजको। सामान चाहिँ प्याक भयो होइन, यसले बल्ल बल्ल 2 घन्टामा सामान प्याक गरेर अनि त्यसपछि
2 घंटा में सामान पैक करो।
क्या बोलता है? बस एक घंटा लगा, एक घंटा लगा।
तुम 2 घंटे लग गए।
तुम इधर से 650 में गया था, अभी एक घंटा भी नहीं हुआ।
650 गया। हाँ, एक घंटा।
क्या बोलते हैं?
तुम बहुत टाइम लगा दिया मेरे को। अब हामी जाने हो।
तुम शॉप पे आया था 650 में।
म चाहिँ फाइनली पसलमा आएँ, सामान पनि खोलेँ, पर्फ्युमहरू यस्तो आइरहेछ। आज चाहिँ मैले पर्फ्युम मात्रै लिएर आएँ, किनकि म ट्याक्सीवालासित कुरा गर्न खोजिरहेको थिएँ, तर ट्याक्सीवालाले मना गरिदियो, हुँदैन मलाई फेमस हुनु छैन भन्दै होइन। अनि त्यही भएर सामानहरू चाहिँ लिएर आएँ, टक्क खोले पनि अब डिस्प्ले हुन्छ फटाफटी। तपाईँहरू पनि आउनुहोला पेपरलेसमा, यदि दुबईमा हुनुहुन्छ, युए, अबुधाबी, अल एन्ड जता पनि हुनुहुन्छ, डेलिभरी अल युए हुन्छ होइन। धन्यवाद वाचिङ फर लास्ट टाइम हेरिदिनु भएकोमा, जतिले हेरिदिनु भएको छ उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। यति नै, अर्को भिडियो फेरि चाँडै लिएर आउँछु।